चुनावको मुखैमा प्रभावशाली नेताहरूले पार्टी छाडेपछि रास्वपाको केन्द्रीय नेतृत्व तनावमा परेको छ। पार्टीभित्र चरम आर्थिक अनियमितता भएको भन्दै पार्टी छाड्नेहरूमा वडा समिति सभापतिदेखि प्रदेशका संस्थापक सभापति समेत रहेका छन्। पछिल्लो समय रास्वपा छाड्नेहरूमा पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका सभापति गुप्तसेन ठकुरी, रास्वपा नुवाकोटका नेता अशोक थापा, धनगढी उपमहानगरपालिकाका संस्थापक नगर सभापति ईश्वरी विष्ट, मध्य प्रदेशकी संस्थापक सदस्य तथा बारा जिल्ला सहसचिव एवं संगठन प्रमुख पवन चौधरी, काठमाडौँ 4 का प्रभावशाली नेता कुमार बहादुर थापा लगायत छन्। त्यसैगरी यसबीचमा तेह्रथुम र दार्चुलाका सम्पूर्ण जिल्ला समिति सदस्यले पनि एकसाथ राजीनामा दिएका छन्। त्यस्तै मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा, काभ्रेका संस्थापक सभापति एवं यसअघिको प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार दिनेश हुमागाई लगायत नेताले पनि पार्टीमा बेथिति मौलाएको भन्दै पार्टी छाडेका थिए। यससँगै यसअघि पार्टीका केन्द्रीय एवं प्रभावशाली नेताहरू सुमना श्रेष्ठ, सन्तोष परियार र मुकुल ढकालले पनि रास्वपा छाडिसकेका छन्। पछिल्ला दिनहरूमा रास्वपा छाड्नेको लर्को नै लागेको छ। रास्वपाको उपसभापति रहेका स्वर्णिम वाग्लेलाई यसपालि तनहुँ 1मा चुनाव जित्न कठिन हुने देखिएको छ। यसअघि भएको उपचुनावमा भारी मत पाएर सांसद जितेका वाग्लेलाई यसपालि तनहुँवासीले खासै नरुचाएको पाइएको हो। सांसद जितेर गएपछि खासै केही पनि काम नगरेको आरोप खेपिरहेका वाग्लेप्रति यस क्षेत्रका नागरिकमा व्यापक असन्तुष्टि देखिएको हो। यसै पनि काङ्ग्रेसको प्रभाव क्षेत्र मानिने यहाँ यसपालि काङ्ग्रेसकै उम्मेद्वार गोविन्द भट्टराईले चुनाव जित्ने प्रक्षेपण गरिएको छ। अत्यन्तै स्वार्थी र अवसरवादी नेताको छवि बनाएका वाग्ले भने यसपालि आफ्नो जितसँगै काठमाडौँमा चुनाव उठेका पार्टीका अर्का उपसभापति डिपी अर्यालले चुनाव हारुन् भन्ने चाहिरहेका छन्। उनीमा जसरी पनि चुनाव जितेर पार्टीको संसदीय दलको नेता हुने लोभ छ, तर परिस्थिति भने वाग्लेको प्रतिकूलमा देखिएको छ। रास्वपाबाट चितवन 2मा चुनाव उठेकी सोभिता गौतम फेरि विवादमा तानिएकी छिन्। यसअघि आफूले चुनाव जितेको काठमाडौँ 2मा सडक पुर्याउन 3 अर्ब बजेट हालेको भनेपछि सोभिता विवादमा तानिएकी हुन्। उनले भनेकी छिन्, मैले चुनाव जितेको काठमाडौँ 2का कतिपय गाउँमा एम्बुलेन्ससम्म जान सक्दैन थियो, त्यहाँ मेरो पहलमा 3-4 अर्ब रुपियाँ बजेट परेर अहिले सडक बनेको छ। सोभिताको यो कुरा कपोकल्पित र हावादारी भएको भन्दै अहिले उनको आलोचना भइरहेको छ। खासमा काठमाडौँ 2मा सोभिताले केही पनि काम नगरेको जनगुनासो छ। काठमाडौँ 3 का उज्यालो पार्टीका उम्मेद्वार कुलमान घिसिङ पनि विवादमा तानिएका छन्। निर्वाचन आचार संहिता विपरीत रुफटप गाडीबाट टाउको निकालेर भोट माग्दै हिँडेपछि घिसिङ विवादमा तानिएका हुन्। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका घिसिङले निरन्तर आचार संहिता विपरीतका गतिविधि गरिरहेका छन्। काठमाडौँ 3मा घिसिङ, रास्वपाका राजु पाण्डे र एमालेका मणिराम फुयाल बीच प्रतिस्पर्धा भइरहेको छ। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका घिसिङले निरन्तर आचार संहिता विपरीतका गतिविधि गरिरहेका छन्। काठमाडौँ 3मा घिसिङ, रास्वपाका राजु पाण्डे र एमालेका मणिराम फुयाल बीच प्रतिस्पर्धा छ। घिसिङ र पाण्डे बीच तछाड मछाड हुँदा परिणाम फुयालको पोल्टामा पर्न सक्ने प्रक्षेपण भइरहेको छ। ठेकेदारलाई रुखमा बाँधेर भए पनि समयमा सडक बन्नुपर्ने भन्ने अभिव्यक्तिका कारण बालेन फेरि विवादित बनेका छन्। विधिको शासन र सुशासनको कुरा गरेर जनताको मन जितेको रास्वपाका उम्मेद्वार बालेनले नै रुखमा बाँधेर भए पनि सडक खन्ने भनेपछि विवाद बढेको हो। विगतमा सिंहदरबारमा फोहोर फाल्दा पनि हाई हाई भएका बालेन यसपटक भने विवादमा तानिएका हुन्। काठमाडौँ 1 का स्वतन्त्र उम्मेद्वार कमल कोइरालाले फागुन 21 गते हुने निर्वाचनबाट नेताभन्दा पनि आफ्नो प्रतिनिधि चुन्न मतदातासँग आग्रह गरेका छन्। बौद्धिक व्यक्तित्वको छवि बनाएका अधिवक्ता कोइरालाले सुविचारित ढङ्गमा मतदान गर्न आग्रह गर्दै गलत ठाउँमा मत प्रयोग गरेर आफ्नो खुट्टामा आफैले बन्चरो नहान्न समेत सुझाव दिएका छन्। थोमस हब्स, जोन लक, रुसो जस्ता विद्वानलाई उद्धृत गर्दै उम्मेद्वार कोइरालाले सामाजिक सम्झौताको सिद्धान्त अनुसार चुनाव मार्फत इच्छा प्रकट गर्न पनि आग्रह गरेका हुन्। काठमाडौँ 1मा रास्वपाकी नेत्री रन्जु दर्शना, राप्रपाका नेता रविन्द्र मिश्र र स्वतन्त्र उम्मेद्वार कोइरालाबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। कोइरालाको चुनाव चिन्ह क्याप टोपी हो। दर्शकवृन्द, चुनावको मुखैमा प्रभावशाली नेताहरूले पार्टी छाडेपछि रास्वपाको केन्द्रीय नेतृत्व तनावमा परेको छ। पार्टीभित्र चरम आर्थिक अनियमितता भएको भन्दै पार्टी छाड्नेहरूमा वडा समिति सभापतिदेखि प्रदेशका संस्थापक सभापति समेत रहेका छन्। पछिल्लो समय रास्वपा छाड्नेहरूमा पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका सभापति गुप्तसेन ठकुरी, रास्वपा नुवाकोटका नेता अशोक थापा, धनगढी उपमहानगरपालिकाका संस्थापक नगर सभापति ईश्वरी विष्ट, मध्य प्रदेशकी संस्थापक सदस्य तथा बारा जिल्ला सहसचिव एवं संगठन प्रमुख पवन चौधरी, काठमाडौँ 4 का प्रभावशाली नेता कुमार बहादुर थापा लगायत छन्। त्यसैगरी यसबीचमा तेह्रथुम र दार्चुलाका सम्पूर्ण जिल्ला समिति सदस्यले पनि एकसाथ राजीनामा दिएका छन्। त्यस्तै मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा, काभ्रेका संस्थापक सभापति एवं यसअघिको प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार दिनेश हुमागाई लगायत नेताले पनि पार्टीमा बेथिति मौलाएको भन्दै पार्टी छाडेका थिए। यससँगै यसअघि पार्टीका केन्द्रीय एवं प्रभावशाली नेताहरू सुमना श्रेष्ठ, सन्तोष परियार र मुकुल ढकालले पनि रास्वपा छाडिसकेका छन्। पछिल्ला दिनहरूमा रास्वपा छाड्नेको लर्को नै लागेको छ। रास्वपाको उपसभापति रहेका स्वर्णिम वाग्लेलाई यसपालि तनहुँ 1मा चुनाव जित्न कठिन हुने देखिएको छ। यसअघि भएको उपचुनावमा भारी मत पाएर सांसद जितेका वाग्लेलाई यसपालि तनहुँवासीले खासै नरुचाएको पाइएको हो। सांसद जितेर गएपछि खासै केही पनि काम नगरेको आरोप खेपिरहेका वाग्लेप्रति यस क्षेत्रका नागरिकमा व्यापक असन्तुष्टि देखिएको हो। यसै पनि काङ्ग्रेसको प्रभाव क्षेत्र मानिने यहाँ यसपालि काङ्ग्रेसकै उम्मेद्वार गोविन्द भट्टराईले चुनाव जित्ने प्रक्षेपण गरिएको छ। अत्यन्तै स्वार्थी र अवसरवादी नेताको छवि बनाएका वाग्ले भने यसपालि आफ्नो जितसँगै काठमाडौँमा चुनाव उठेका पार्टीका अर्का उपसभापति डिपी अर्यालले चुनाव हारुन् भन्ने चाहिरहेका छन्। उनीमा जसरी पनि चुनाव जितेर पार्टीको संसदीय दलको नेता हुने लोभ छ, तर परिस्थिति भने वाग्लेको प्रतिकूलमा देखिएको छ। रास्वपाबाट चितवन 2मा चुनाव उठेकी सोभिता गौतम फेरि विवादमा तानिएकी छिन्। यसअघि आफूले चुनाव जितेको काठमाडौँ 2मा सडक पुर्याउन 3 अर्ब बजेट हालेको भनेपछि सोभिता विवादमा तानिएकी हुन्। उनले भनेकी छिन्, मैले चुनाव जितेको काठमाडौँ 2का कतिपय गाउँमा एम्बुलेन्ससम्म जान सक्दैन थियो, त्यहाँ मेरो पहलमा 3-4 अर्ब रुपियाँ बजेट परेर अहिले सडक बनेको छ। सोभिताको यो कुरा कपोकल्पित र हावादारी भएको भन्दै अहिले उनको आलोचना भइरहेको छ। खासमा काठमाडौँ 2मा सोभिताले केही पनि काम नगरेको जनगुनासो छ। काठमाडौँ 3 का उज्यालो पार्टीका उम्मेद्वार कुलमान घिसिङ पनि विवादमा तानिएका छन्। निर्वाचन आचार संहिता विपरीत रुफटप गाडीबाट टाउको निकालेर भोट माग्दै हिँडेपछि घिसिङ विवादमा तानिएका हुन्। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका घिसिङले निरन्तर आचार संहिता विपरीतका गतिविधि गरिरहेका छन्। काठमाडौँ 3मा घिसिङ, रास्वपाका राजु पाण्डे र एमालेका मणिराम फुयाल बीच प्रतिस्पर्धा भइरहेको छ। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका घिसिङले निरन्तर आचार संहिता विपरीतका गतिविधि गरिरहेका छन्। काठमाडौँ 3मा घिसिङ, रास्वपाका राजु पाण्डे र एमालेका मणिराम फुयाल बीच प्रतिस्पर्धा छ। घिसिङ र पाण्डे बीच तछाड मछाड हुँदा परिणाम फुयालको पोल्टामा पर्न सक्ने प्रक्षेपण भइरहेको छ। ठेकेदारलाई रुखमा बाँधेर भए पनि समयमा सडक बन्नुपर्ने भन्ने अभिव्यक्तिका कारण बालेन फेरि विवादित बनेका छन्। विधिको शासन र सुशासनको कुरा गरेर जनताको मन जितेको रास्वपाका उम्मेद्वार बालेनले नै रुखमा बाँधेर भए पनि सडक खन्ने भनेपछि विवाद बढेको हो। विगतमा सिंहदरबारमा फोहोर फाल्दा पनि हाई हाई भएका बालेन यसपटक भने विवादमा तानिएका हुन्। काठमाडौँ 1 का स्वतन्त्र उम्मेद्वार कमल कोइरालाले फागुन 21 गते हुने निर्वाचनबाट नेताभन्दा पनि आफ्नो प्रतिनिधि चुन्न मतदातासँग आग्रह गरेका छन्। बौद्धिक व्यक्तित्वको छवि बनाएका अधिवक्ता कोइरालाले सुविचारित ढङ्गमा मतदान गर्न आग्रह गर्दै गलत ठाउँमा मत प्रयोग गरेर आफ्नो खुट्टामा आफैले बन्चरो नहान्न समेत सुझाव दिएका छन्। Thomas Hobbes, John Locke, Rousseau जस्ता विद्वानलाई उद्धृत गर्दै उम्मेद्वार कोइरालाले सामाजिक सम्झौताको सिद्धान्त अनुसार चुनाव मार्फत इच्छा प्रकट गर्न पनि आग्रह गरेका हुन्। काठमाडौँ 1मा रास्वपाकी नेत्री रन्जु दर्शना, राप्रपाका नेता रविन्द्र मिश्र र स्वतन्त्र उम्मेद्वार कोइरालाबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। कोइरालाको चुनाव चिन्ह क्यापटोपी हो।